भोजपुर जान लाग्यो है। मेरो चाहिँ फर्स्ट टाइम, अब नयाँ एक्सपिरियन्स है। अब त्यो पनि डोमिनारमा के चाहियो अब? यहाँ आएर सास आयो।
यहाँ आयो डबका।
यो डबका।
मामाको चेकमा पर्यो। देख्नु भएको थियो कहिले यसरी माछाले उखाएको?
यहाँबाट माल निस्किया रहेछ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मुसाले खाइदिएछ।
पूजाले खाइदिएर टुक्रा बनाइदियो। पहिला खोला यहाँबाट यताबाट आउँथ्यो भने अहिले खोला भनेको धन पारीबाट आउँछु, पारी पारी उता उता जान्छ। हेलो गाइज, नमस्ते अनि गुड मर्निङ। फेरि आज पनि ढोकदिया है। आज चाहिँ हामी चाहिँ राइडमा जाँदैछौँ। हाम्रो चाहिँ आजको राइड भनेको चाहिँ विक ब्रेक राइड छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ भोजपुर, काठमाडौँबाट चाहिँ हामी भोजपुर जाँदैछौँ। होइन, सिन्धुलीको बाटो हुँदै रोसीखोलाको बाटो हुँदै हामी चाहिँ भोजपुर पुग्छौँ। कहाँ कहाँबाट पुग्छौँ भन्दा खोटाङ, दिक्तेल अनि चखेवा यस्ता यस्ता ठाउँ हुँदै जान्छौँ। र
हेलो गाइस, सबैलाई नमस्ते। म चाहिँ अब हामी चाहिँ उता भोजपुर जाँदैछौँ। योसँग मेरो चाहिँ दाइसँग दुईचोटि हुन्छ राइड लङ टुरको। अब के कसो हुन्छ अब बाटोतिर देखाउने नै छौँ हामी, होइन? अब यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइबर ठोकिहाल्नु होला है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। ल धन्यवाद। हामी चाहिँ
हाम्रो चाहिँ यो चाहिँ के छ भने यो अस्तिको पनि हाम्रो अस्तिको राइडमा चाहिँ हामी 18 दिनमा घर आइपुगेका थियौँ। यसपालि चाहिँ खास हाम्रो एक हप्ताको हो होइन। एक हप्तामा चाहिँ अब जसरी भए पनि हामी चाहिँ फेरि
फर्किनु पर्ने हुन्छ।
रिटर्न टु होम हुन्छौँ है। ल गाइज, हेर्दै गर्नु होला। शुभ यात्रा, शुभ दिन हामीलाई।
हेलो गाइज है, सबैलाई नमस्ते। आज चाहिँ हामी कहाँ भोजपुर होइन, भोजपुर जान लाग्यो है। मेरो चाहिँ फर्स्ट टाइम, अब नयाँ एक्सपिरियन्स है। अब त्यो पनि डोमिनारमा के चाहियो अब?
डोमिनारमा अनि
है, मेरो चाहिँ अब एसी सक्यो, अब बिदामा के गरौँ, अब चल्दै गयो है। ल
ल ल ल साथीहरू, काठमाडौँको धुलो धुवाँ खानुभन्दा त हामी त एक हप्ताको लागि चाहिँ हामी गाउँतिर जाँदैछौँ। हामी गाउँतिर भनेको चाहिँ राइड एडभेन्चर एन्ड सर्भाइभल हुनेछ। त्यसमा फिसिङ होइन, नाइट क्याम्पिङ, लालीगुराँस, मयौँ पनि जान्छौँ। ट्याम्के भनेको त अब हामी जाँदा जाँदै बाटोमा पनि भेटिन्छ। ल अहिले चाहिँ हामी यहाँ धुलीखेल आइपुग्यो। धुलीखेलबाट चाहिँ चिया खाएर चाहिँ हामी चाहिँ यहाँबाट सिन्धुलीको बाटो हुँदै जान्छौँ। अब एकदमै तुवालो लागेको छ, चिसो छ एकदम।
चिसो छ,
यहाँ यो माथि धुलीखेलमा चाहिँ अहिले चाहिँ चिसो नै रहेछ। अब हामी यहाँबाट चिया नास्ता गरेर फेरि आफ्नो बाटो। कस्तो हुँदैछ राइड?
एकदम रोमाञ्चक।
रोमाञ्चक।
बबाल छ बबाल।
कति आज हामी 8 घन्टामा पुगिन्छ होला। जस 8 घन्टा लाग्छ। अब बिस्तारो भिडियो सिडियो गर्दै गयो भने अलिक टाइम लिएला।
जिब्रो पड्काउनु पर्ने हो।
ल ल ल जाउँ जाउँ। यहाँ रोसी खोला आइपुग्यौँ है। रोसी खोलामा यो भत्केको बाटोको छेउमा आएको छौँ। डोजरले बाटो बनाउँदै गाडी कुदाउँदै गरेको रहेछ। यो चाहिँ होइन, मैले अस्ति नै कहिले भयो दसैँमा मैले यो छोडेको थिएँ।
दसैँमा
यहाँ खाना खाने ठाउँ हो हाम्रो, विशेष खाना खाने ठाउँ भनेको यहाँ सर्लाही होटेल छ। यहाँ सर्लाही होटेलमा हो यो चाहिँ। अनि यो चाहिँ मैले अस्ति नै छोडेको थिएँ खाना खाँदा खाँदै, अनि अहिलेसम्म राखिदिनु भएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मुसाले खाइदिएछ।
पूजाले खाइदिएर टुक्रा बनाइदिएछ।
सियो धागो लगाएर मस्त सिलाउने हो। अब
फेरि लाएर हिँड्ने होइन। यहाँबाट चाहिँ पहिला चाहिँ यस्तो दामी हुन्थ्यो भ्युज हेर्दै खाना खानुलाई, अहिले त यस्तो बनाइदिएको छ, घर यस्तो छ, लडेको छ। यस्तो रमाइलो ठाउँ थियो कि, यस्तो रमाइलो ठाउँ थियो पुरा। कोसीको बगर छ यता। ए पहिला खोला यहाँबाट यताबाट आउँथ्यो भने अहिले खोला भनेको पारीबाट आउँछ, पारी पारी उता उता जान्छ। घर यस्तो छ, घर बिगारिदिएर सबै बाढीले। अझ यहाँ तल, यहाँनिर तल त अझ के पस्को ढुङ्गा, आमामा यस्तो डर लाग्यो। सिलाउने कार्यक्रम हुँदैछ। माछा छ, आलु छ, अनि यो माछा अचार।
माछाले सानो पाउँदो रहेछ।
माछा चाहिँ अहिले सानो सानो हो। यता अन्डा। खाजा खाँदैछौँ हामी अब। ल गाइस, ल हामी चाहिँ अहिले यहाँनिर त्यो के अरे ऐनै ऐना मात्रै भएको ठाउँमा आएको छौँ। यहाँनिर एकछिन बिसाएको। अब चाहिँ हामी साथीहरू भुरकोटबाट चाहिँ उता सिन्धुली गढीको बाटो नभइकन हामी यता घुर्मीको बाटो लागेका छौँ। यहाँ अब चाहिँ यता चाहिँ रोड त्यति बिजी छैन, अब नर्मलै नर्मल छ। ल साथीहरू, हामी चाहिँ अहिले सुनकोसीको पुल आयौँ। त्यो सुनकोसी तरेर त्यहाँबाट फेरि अलिक अगाडि गइसकेपछि बाटोहरू फेरि छुट्टिन्छ। त्यहाँ मासतिर नेपालीमा खान सोधेको भेटिएन, त्यो पुरा बनाउने कार्यक्रम जारी हो क्या हो। पुरा बनाइरहेको छ नि यता चाहिँ बाटो। कस्तो हुँदैछ त कुदाइ? हो हाँस उठ्ने।
त्यहाँ एक ठाउँ चाहिँ
हामी चाहिँ अहिले यहाँ जयराम घाटमा आइपुगेका छौँ। जयराम घाटमा खाना खान लागेका छौँ। अब खाना खाएर यहाँबाट चाहिँ हलेसी 35 किलोमिटर छ। अब खाएर चाहिँ हामी चाहिँ त्यहाँबाट सुई सुई फेरि हिँड्छौँ है।
लोकल माछा हो।
माछा
ए दाल खाँदैन म त।
मिठो हुन्छ नि यो दाल त, लोकल दाल हो।
मासु के भन्छ, के भन्ने उखान थियो नि, राजासँग बोल्नु छोडेर कामीसँग बोल्छु म भन्ने जस्तै उखान। माछा खानु छोडेर म दाल खान्छु ल।
माछा है, एकदमै गर्मी रहेछ यहाँ। अनि त्यहीबाट अब चाहिँ खानासाना खाइहाल्छ, अब त्यहाँबाट हिँडिहाल्ने हो, भागिहाल्ने, दौडिहाल्ने हो। गर्मी छ एकदमै।
निद्रा लाग्न थालिसक्यो।
खाना खाइसकेपछि फेरि निद्रा लागि पो हाल्छ, राइड गर्नै सकिँदैन। के को जाम ठोकेछ, स्कर्पियो र बस ठोकेछ। त्यो नै झारिदिएछ स्कर्पियोको त, बसको त्यो निस्केछ। आमा कस्तो अप्ठ्यारो ठाउँ हो यो। यतानिर प्रब्लम चाहिँ यस्तै हो क्या, यता चाहिँ बाटो सानो हुन्छ क्या एकदमै, त्यही भएर एक दोस्रो गाडी कटाउनलाई पनि ठुलो ठाउँ कहाँ छ भनेर खोजी खोजी चाहिँ उयो गर्नुपर्छ क्या, कटाउनुपर्छ क्या। यस्तो खालको ठाउँ बाटो छ, अनि नठोकिस् नि कसरी। यस्तै हो पहाडको बाटोमा कहिलेकाहीँ ठोकिन्छ, कसलाई मर्का पर्छ, त्यस्तै हुन्छ। ओहो बाख्राहरू, बाख्रा चराउने कुकुर पनि रहेछ। साथीहरू अहिले चाहिँ हामी फाइनल्ली चाहिँ यहाँ हलेसी आइपुग्यो। हलेसी मन्दिर प्रवेशद्वार उता छ। अब यतैबाट नमन गर्दै हामी चाहिँ अब दिक्तेलतर्फ जान्छौँ। हलेसी चाहिँ हामी 2 बजेर 47 मिनटमा आइपुगेका छौँ। तै पनि हामी गुटुङ टुङटुङ जाँदैछौँ फेरि। अब हामीलाई त भोजपुर पुग्नु छ, हाम्रो डेस्टिनेसन भनेकै भोजपुर हो। Stop recording.
आधी घन्टा
त्यस्तै मामाको चेकमा परियो। राजकुमार विश्वकर्मा, बागमती, काठमाडौँबाट। हामी चाहिँ भोजपुर जाँदै हो, काठमाडौँबाट आएको। हजुर। ल धन्यवाद। यहाँ चाहिँ हामीले ड्रोन हान्ने खोजेको, यो पाखो केही न केही केही न केही, त्यही पनि अहिले तुवालो छ, के हान्नु हो, नहान्नु। अब चखेवातिर गएर हानिदिउँ है, चखेवामा क्याम्केको। अनि आजको राइड कस्तो हुँदैछ?
आजको बबाल दामी छ, तर यस्तो यस्तो दुखेर त्यो धेरै पछि चलाएर क्या यस्तो यस्तो पुरै दुखिरहेछ।
धेरै पछि लङ टुर, तर हामी मजाले गइरहेको हो, अनि त्यही भएर मलाई चाहिँ खासै त्यस्तो छैन।
लङ टुर।
अनि यता कस्तो छ?
कम्मर दुखिरहेछ,
कम्मर चाक सबै दुखिन्छ, ढाड खुट्टा
मिठो निद्रा आउँछ,
सब दुखिन्छ।
के भन्छ टुच्च लोकल हानेर सुत्दिने हो कि।
ल ल ल, अब अहिले चाहिँ हामी यता आइसकेका छौँ। यहाँ अब हामीलाई चाहिँ यहाँबाट दिक्तेल पुग्नलाई कति 10 किलोमिटर बाँकी भयो। यहाँ यसो ड्रोन हान्नु भनेको, यो पाखामा के ड्रोन हान्नु, अब उता चखेवातिरै गएर चाहिँ ड्रोन सट लिने प्लान गरेको हामीले।
अहिले यहाँ तुवालै तुवालो छ, काठमाडौँदेखिको तुवालोले हामीलाई छोडेको छैन अहिलेसम्म होइन?
बिहानदेखि
सिन्धुलीमा डढेलो गाह्रो छ नि त। सिन्धुलीमा डढेलो गाह्रो।
सिन्धुलीमा डढेलो गएर चाहिँ अनि यस्तो भएको
के खायो?
माछा।
माछा मात्र खायो? माछाको तरकारी पनि खाएको?
अँ।
ए ल ल, खाजाहरू पनि खाने, कता खाने खाजा?
त्यस्तो दाइ
मेरो यो बाइकको माल निस्क्यो क्या बाहिर, त्यही भएर यहाँ देखाउनुला। त्यो यो के भन्छ, यहाँबाट माल निस्किया रहेछ, त्यहाँबाट देखाउनुला। ठिक छ नि?
लास्ट थाकिँदो रहेछ क्या।
थाकियो मजाले?
डबल लोड बोकेर हिँड्नु
म त्यो एउटा बहिनीलाई उयो दिँदाखेरि त म त बब्बाल यस्तो दुखेर यार।
एकछिनमै।
अरे किनभने ब्याग यहाँ छ नि त, अनि टाइट बस्छ नि त, त्यही भएर यस्तो गाह्रो भयो भने एकछिन त।
हामीले चाहिँ हाम्रो एनएसको मोबाइल चुराएको थियो, त्यही भएर यो बनाउन यहाँ ग्यारेजमा छौँ। अनि मैले चाहिँ यता तेल सेल हालेँ होइन, तेल एकदमै सुक्खा भएको थियो, तेल हालिदियो, अनि अब चाहिँ स्मुथ हुन्छ होला सायद।
माल लिन टाढै पुग्नुपर्ने हो। थाक्यो, के गर्ने, थाक्यो, के गर्ने होला, कसले चलाइदिने, चलाउने?
मै थाकेँ
तिमीलाई कतिको आनन्द आएको छ कि बिजोग रमाइलो भयो?
बिजोग रमाइलो।
ठिक छ ल। अनि तपाईँलाई नि
ठिकै छ। अब म त पहिलाको बाटो हिँडिरहेको हो यो, ठिकै छ, रमाइलो छ, रमाइलो नै भइरहेछ अहिलेसम्म चाहिँ।
कतिको रमाइलो छ?
हामीलाई तनाव भयो नि त, हामीलाई तनाव भर्खर आएको।
हामी चाहिँ अहिले यहाँ भुलभुले मन्दिरमा आइसकेका छौँ। अनि केटाहरू जाँदैछन्। यहाँ माथि चाहिँ यहीँनिर उत्पत्ति भएको माछाहरू छन्। अनि हामी त्यही माछा हेर्नुलाई चाहिँ जाँदै हो। घन्टी बज्यो। अनि त्यो माछाहरू म तपाईँहरूलाई देखाउँछु त्यहाँ माछा कति छ भनेर। यति धेरै माछा छ कि यहाँ है। आमामा। ल हेर्नुहोस् माछा, ऊ माथि कुनाबाट आउँछ होइन, मुर्गे चाहिँ यहाँ कहाँनिर छ,
यो असला होइन,
हो
तर कस्तो नडराउने।
यता पनि छ। यता चाहिँ फेरि मसिनो छ, यहाँभन्दा उता चाहिँ माछा जाँदैन रहेछ। यता चाहिँ मसिनो खालको छ, यता पनि छ। देख्नु भएको थियो कहिले यसरी माछाले ल्याउ खाएको?
60 किलोमिटर भनेपछि
माछा हेरेर कस्तो लाग्यो त?
एकदम बबाल छ, तर एउटा माछाको यहाँ बाङ्गो देखेर मलाई अचम्म लागिरहेको छ क्या।
होइन, त्यो बाहिरको खानेकुरा दियो भने चाहिँ त्यस्तो हुन्छ अरे क्या।
ठ्याक्कै यो रुखबाट सिधाको भाग हामी त्यहाँबाट उता माथि निस्किने हो।
कहाँबाट आयो?
कहाँबाट आएको? ओहो, भोजपुर, भोजपुर।
हुनुपर्छ यहाँतिर। ओइ, सही छ यहाँ त भ्यू त।
सखेवा, सखेवा आइयो।
म चाहिँ अगाडि गएर रेस्ट गर्छु भनेर बसेको होइन, तपाईँहरू त अगाडि कहाँको बाटो छिटो आएर यहाँ
हामी छिटो आयो, अर्कै बाटोबाट छिटो आइदिएको नि त।
कहाँ तल पुग्यो होला नि। अनि है घुम्ती पऱ्यो नि मलाई।
म अस्ति त्यस्तै भएको त, म अस्ति त्यस्तै भयो नि, त्यो पुरा बर्खाको बेला आएको थिएँ नि, म नि त्यस्तै भएको, मुनिको बाटो आएको थाहा।
मुनिको बाटो आएको।
लोद भइरहेको छ, चिसो चिसो छ, झ्याप्प होइन।
चिसोमा चिसो बियर। ल चेस गाइज,
बियरको एडभर्टाइज गऱ्यो भनेर फेरि सरकारले जेल हाल्ला है हामीलाई फेरि, त्यस्तो पो छ हाम्रो सरकार त।
गोर्खा स्ट्रङ गोर्खा। गाइस हामी चाहिँ यहाँ चखेवामा तातो तातो चाउचाउ सुप हान्दैछौँ होइन,
विथ सुकुटी।
के भन्छ विथ सुकुटी। अब सुकुटी चाहिँ के को हो थाहा छैन,
बफै हुनसक्छ।
बफ हो कि बिफ हो थाहा छैन। खाँदैछौँ बाबा।
एकदमै जाडो छ चखेवामा चाहिँ, एकदमै जाडो छ होइन। अनि हामीले चाहिँ यो बफ सुकुटी र चाउचाउ उसिन लगाएर चाहिँ हामी खाँदैछौँ। अनि कस्तो हुँदैछ त राइड, कस्तो छ?
यहाँ आएर सास आयो,
यहाँ सास आयो?
अघि त सासै गइसकेको थियो।
ल ठिक छ, ल ठिक। ल अहिले चाहिँ है 6:30 भइसकेको छ। हामी चखेवामा खाजा खाएर हामी चाहिँ हिँडिसक्यौँ। अब चाहिँ हामी घर चाहिँ 1 घन्टामा पुग्छौँ होला सायद, 1 घन्टामा पुगिन्छ होला। अब बिस्तारै जाने। अब बाटो त यस्तो हो सबै, अब पिचै पिच छ। ल साथीहरू, हामीले चाहिँ रिम्सिम भन्ने गाउँ देख्यो है, रिम्सिम भन्ने गाउँ देख्यो। अब आइसक्यो भनौँ न। अब त अब यो अलिकति अलिक अगाडिबाट चाहिँ देब्रेपट्टि लाग्नुपर्छ, यहाँबाट चाहिँ देब्रेपट्टि लाग्नु पऱ्यो। अब चाहिँ उकालो अलिकति अफरोड छ, जाऊँ न, जाउँ जाऊँ न नि। ओ आयो डबका।
लो डबका गाइस, बाबाल लोकल प्योर जाँड कोदोको है।
जाँड
ल है त घ्याम्पे सरप्पै सबै पारे है तपाईँहरू।
यस्तो हुन्छ है यो प्योर कोदोको। थाकेर आएको थिएँ, सानीमाले माया गरेर दिनु बनाइदिनु, ठिक छ।
ल ल, माया गरेको थिएन तिमीलाई।